नेकपा एमालेका उम्मेदवार टीकाराम लिम्बु हुनुहुन्छ। टीकाजी, मत परिणाम हेरिराख्नु भएको छ, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ?
दाइ, अलि पछाडि आउनु न।
अहिले अब देशैभरिको अवस्था यहाँहरू सबैलाई अवगतै छ। यो जनताले जुन हिसाबले उहाँहरूले जनमत दिनुभएकोलाई हामीले आफ्नो आफ्नो ठाउँबाट स्वीकार्नुपर्छ भन्छु।
हजुर, यो अपेक्षा थियो तपाईँलाई?
अपेक्षा कतिपय यही थियो भन्ने कुरा छैन होइन, तर अब एक ढङ्गको चाहिँ अहिले परिस्थिति यहाँहरू सबैले देखिरहनु भएको छ होइन।
हजुर हजुर
कतिपय युवाहरूलाई मैले अस्ति पनि भन्ने गरेको थियो, उहाँहरूले चाहिँ छिटो परिणाम चाहियो भन्ने कुरा छ।
हजुर
त्यो ढङ्गले पनि उहाँहरूले यसो बुझ्दाखेरि छिटो परिणामको लागि पनि अहिलेको अवस्था खोज्नुभयो होला जस्तो लाग्छ होइन।
हजुर
यसलाई अब सकारात्मक ढङ्गले बुझौँ।
हजुर। अब हुन त अब तपाईँको पार्टीको शीर्ष नेतृत्वहरू नै धेरै होइन पराजित भइराख्नु भएको छ, त्यसमा तपाईँ पनि पर्नुभयो।
हजुर
तर यो सुनसरी १मा तपाईँलाई जसरी टिकट दिइयो नि, यसले चाहिँ यो परिस्थितिमा अरू सम्भावना हुँदाखेरि चाहिँ अरू नेताहरूले टिकट लिने अनि यो सम्भावना नभएको बेलामा चाहिँ टीकाजीलाई अलिकति बलिको बोको जस्तो बनाइयो भन्ने पनि टिप्पणीहरू कता कता सुनिन्छ।
हजुर।
तपाईँले त्यस्तो?
होइन, यो खालको ढङ्गले हामीले नसोचौँ, किनभने अहिलेको माग अनुसारै पार्टीले पनि मलाई अगाडि बढाएको थियो होइन।
हजुर हजुर
तर अलिकति अब युवाहरूले उहाँहरूको अलिकति छिटो परिणाम खोज्ने हुँदाखेरि दललाई अलिकति भन्दा पनि नयाँ केही पाउन सकिन्छ कि भन्ने उहाँहरूको आश होला होइन।
अँ
त्यसले गर्दाखेरि पनि त्यतातिर डाइभर्ट भएको हुनसक्छ।
उहुँ,
तर अब अनुभवले विभिन्न खालले विकासको हिसाबले भोलि हिजोको दिनहरूमा यही समाजमा रहेर साङ्गठनिक रूपमा अगाडि बढेको हुँदाखेरि पक्कै पनि भोलि फेरि परिस्थिति हामी माझमै आउन सक्छ होइन। अहिलेको परिस्थितिलाई अब उहाँहरूले झट्ट आङ्कलन गर्नुभएको छ, तर यसले कुन हिसाबले अगाडि बढ्छ भोलि त अब देखिँदै जान्छ।
उहुँ, उहुँ,
तर त्यसलाई हामी के रूपमा लिँदैछौँ भने कतिपय हामीले पनि सचिनु पर्ने छ भने सचिनु पर्यो होइन।
उहुँ,
र हामीले पनि अहिलेको विषयवस्तुहरूलाई सँगसँगै लिएर जान सक्नु पर्यो, किनभने पार्टीहरू भनेको त जनताको माग, जनताको समस्या बुझ्ने नै हो।
उहुँ।
कतिपय हाम्रो बुझाइमा अलिकति फरक पर्यो कि, तर त्यसलाई सँगसँगै लानको निम्ति अब हामीले कुन हिसाबले अगाडि बढ्न सकिन्छ त्यो पनि हामीले सोच्दै लान्छौँ। र एक हिसाबमा भोलि फेरि आउने त दलहरू नै हो, जुन नेकपा एमाले हो, जुन विगतमा गरेका अन्य दलहरू नै हो होइन। त्यसलाई हामी पुनः ताजगी गरेर नयाँ हिसाबले भोलि यो देशलाई समृद्ध बनाउनको निम्ति, यो देशलाई हरेक हिसाबले अगाडि बढाउनको निम्ति, राष्ट्रियताको कुराहरूलाई लिएर खरो रूपमा उठाउनको निम्ति हामी अहिले सत्तामा नभए पनि सडकमै भए पनि हामी सधैँ यी विषयहरूलाई, विकासका कुराहरूलाई, योजनाका कुराहरूलाई, हाम्रो देश सार्वभौम सम्पन्न छ भन्नको निम्ति राष्ट्रियतालाई काँधमा राखेर, शिरमा राखेर बढ्नको निम्ति त हामी हिजो पनि सत्तामा नहुँदा पनि थियौँ, आज पनि छौँ, भोलि पनि हुन्छौँ। र कुर्सी भनेको केही क्षणको लागि हो, फेरि पछि पुनः हामी त्यो ठाउँमा पुग्ने अवस्था त बनिहाल्छ नि।
तपाईँहरूको यत्रो ठुलो सङ्गठन अथवा पार्टी अनि कार्यकर्ताहरू भएको, सङ्गठित सदस्यहरू पनि धेरै भएको पार्टीको मत चाहिँ कता गयो होला सर? नेता कार्यकर्ताहरूकै मत चाहिँ कता गयो?
होइन, अब मत कता गयो भन्दा पनि तपाईँहरूलाई थाहा छँदैछ होइन, यो यता गयो उता गयो भन्दा पनि।
हजुर।
तर अहिलेको बुझाइ के रह्यो भन्दाखेरि अलिकति नयाँ हेरौँ न भन्ने कुराहरू आए होइन। अब त्यही हिसाबले कतिपय युवा पुस्ताहरूको कुरा पनि आएको हुँदाखेरि हाम्रो पार्टीले त्यो ढङ्गले पनि अगाडि बढायो होइन। विशेषतः त्यो हिसाबले पनि हामी बढ्न खोज्यौँ। तर अहिले बुझाइ चाहिँ अलिकति बढी पुरानो दलहरूमा चाहिँ एक खालको ढङ्गले उहाँहरूले अहिले नै रिजल्टको लागि चाहिँ नयाँलाई नै हेरौँ भन्ने ढङ्गले अगाडि बढ्नुभयो। त्यसो हुँदाखेरि पनि त्यो परिणाम आएको हो। तर भोलि त आम जनताले त बुझ्छ नि त, यो देशलाई अगाडि बढाउनको निम्ति नेकपा एमाले पनि त आवश्यक छ भन्ने ढङ्गले भोलि त्यो बुझाइमा त्यो ढङ्गमा पुग्नुहुन्छ उहाँहरू।
अब त्यो भविष्यको कुरा रह्यो। अहिले चाहिँ अब जनताले पुराना भनिएका ठुला पार्टी भनिएकाहरूलाई एकदमै जनमत दिएन भनौँ न होइन, तिरस्कृत गरेको अवस्था देखियो। केही ठाउँहरूमा त जित्नु भएको छ, तर ठुलो जनमत चाहिँ अब नयाँ पार्टीतिर गयो।
यस्तो तिरस्कृत भन्दा पनि अपेक्षाकृत हुन सकेन होइन।
अब पुराना यो जेनजी विद्रोह पछाडि अब ठुलो पार्टी भनिएका पुराना पार्टीहरूको अब औचित्य अथवा सकिएको भनौँ, त्यो अवस्थामा पुग्या हो अब।
होइन, त्यो त हो नै होइन। दलहरू, हिजोका पुराना दलहरू पनि यो देशमा यसलाई यो अवस्थासम्म पुर्याउनको निम्ति सङ्घर्ष गरेका छ। हिजो परिस्थिति के थियो भन्नुहोस् त? हामीले कुनै ठाउँमा हाम्रो आवाज उठाउँदाखेरि हामीलाई पक्डिने वातावरण थिएन। हिजो कुनै ठाउँबाट धरानबाट ताप्लेजुङ अथवा कुनै ठाउँमा जाँदाखेरि हप्ता दिनसम्म हामी पुग्नुपर्ने स्थिति थिएन। तपाईँहरूलाई नै केही लेखेको भरमा पक्राउ गर्ने, धरपकड गर्ने स्थिति थियो नि त। तर आज त हामी त्यो हिजो लडेको कारणले गर्दाखेरि, हिजो आन्दोलन गरेको कारणले गर्दाखेरि यो स्थिति त पुर्याएको हो नि त। त्यसो हुँदाखेरि अब विकासको चरणमा अगाडि बढ्नुपर्नेछ, रोजगारीको कुराहरू ल्याउनु पर्नेछ, सुशासनको कुराहरू गर्नुपर्नेछ। यसको निम्ति पनि त यो त जादुको छडीको भरमा त हुँदैन नि त। हामी त हिजोदेखि हामीले प्लानिङगत रूपमा, योजनाबद्ध रूपमा अगाडि बढाएका थियौँ। त्यो योजनाबद्ध रूपमा सम्पन्न गर्नको निमित्त हामीसँग योजना थियो। तर अहिले चाहिँ जनताले के खोज्यो भने अहिले विभिन्न माध्यमहरू, सोसल चाहिँ माध्यमहरूले गर्दाखेरि उहाँहरूले अन्य ठाउँको, अन्य देशहरूको देख्नुभयो, त्यो अनुसारको हुनुपर्छ भन्ने उहाँहरूले ठान्नुभयो। तर नेपाल त नेपालै हो नि त। त्यो अनुसारको लागि बढ्नको निम्ति त यहीँनिर हिजोदेखि नै गरेको अनुभवहरू, हिजोदेखि चाहिँ लागेका योजनाहरूलाई नै सम्पन्न गर्ने हो। त्यसको निम्ति त भोलि त खोजी हुन्छ, तपाईँहरूलाई नै थाहा हुनसक्छ भोलि कसरी सही दिशामा अगाडि बढाउने भन्ने कुरा त प्रष्ट रूपमा थाहा हुन्छ।
हुन्छ टिकाजी, धन्यवाद यो प्रतिक्रियाको लागि।
अब यहाँहरू सबैलाई धन्यवाद पनि होइन।
अरू केही साथीहरूको छ कि?
अब मतदाताहरूले जुन विश्वासका साथ एउटा अपेक्षा राख्नुभएको थियो, अब धेरै जनताको मन जित्यो, मत आउन सकेन होला, तर यही क्षेत्रमै रहेर भोलि पनि काम गर्ने हुँदाखेरि, यहाँहरूसँगै दुःख सुखको साथी हुने हुँदाखेरि र यही क्षेत्र आफ्नो कर्मथलो पनि आफ्नो ठाउँ पनि भएको हुँदाखेरि मलाई अहिले जुन तरिकाले आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूले जुन साथ दिनुभएको छ, माया दिनुभएको छ, यसको निम्ति धेरै ऋणीको रूपमा म यो यहाँ बिचमा रहेको छु। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जस्तो पत्रकार साथीहरू पनि जुन हिसाबले म प्रतिको आशा विश्वास यहाँहरूको छ, त्यसलाई आजको दिन मात्र होइन, राजनीति गर्ने व्यक्ति भनेको त निरन्तर रूपमा अगाडि बढिरहने, कहिले सत्तामा कहिले सडकमा। यसो हुँदाखेरि म विचलित नभइकन निरन्तर सुनसरी क्षेत्र नम्बर 1 को एउटा आज उम्मेदवारको रूपमा आएँ। अवश्य पनि भोलि राजनीतिक पार्टीको दलको कार्यकर्ता नेताको हिसाबले यही ठाउँमा रहने हुँदाखेरि यहाँहरू अलिकति पनि विचलित नभइकन यो परिणाम कहिलेकाहीँ अलिक तलमाथि हुनसक्छ,